तपाईले अब नक्सा पासको लागि चाहिँ तपाईको जग्गासँग जोडिएको छिमेकीहरू चाहिँ पत्ता लागेन, अब त्यहाँ चाहिँ 15 दिने सूचना गर्दा अथवा चाहिँ त्यहाँ अब तपाईको जग्गामा घर बनाउनको लागि चाहिँ स्वीकृति दिने छिमेकी को हो भन्ने पत्ता लागेन भने के गर्ने? यस्तो अब छिमेकीको जग्गावाला थाहा नभएको अवस्था अथवा चाहिँ त्यो जग्गा खाली जग्गा हो अथवा त्यहाँ कुनै सार्वजनिक जग्गा हो वा अन्य सङ्घ संस्थाहरूको जग्गा, कस्तो खालको जग्गा हो, त्यसको लागि चाहिँ तपाईले अब प्लट उतार भन्ने चाहिँ तपाईले गर्न सक्नुहुन्छ। र अब यो प्लट उतार भन्ने प्रक्रियाको लागि चाहिँ तपाई सबैभन्दा पहिला आफ्नो पूर्जा र ट्रेस म्याप लिएर वार्डमा जानुपर्ने हुन्छ। त्यो वार्ड कार्यालयबाट चाहिँ तपाईले नापीलाई सम्बोधन गरेर प्लट उतारको लागि सिफारिस लिन सक्नुहुन्छ। र अब त्यो जुन प्लट उतार भन्ने सिफारिस वार्डले दिएको हुन्छ त्यो लिएर चाहिँ तपाई अब नापी कार्यालयमा जान सक्नुहुन्छ। र अब त्यहाँ लगेर तपाईले चाहिँ अब आफ्नो प्लट चाहिँ कतिवटा छन्, पर प्लटको तपाईले अब 5 देखि 15 रुपियाँसम्म त्यहाँ चार्ज तिर्नुपर्ने हुन्छ। र अब यो रकमसहित तपाईले अब त्यहाँ निवेदन दिनुभयो भने चाहिँ त्यहाँ चाहिँ अब तपाईको सदियार चाहिँ को हो, कति नम्बरको चाहिँ कित्ता छ, त्यस्तै अब त्यो जग्गा चाहिँ कस्तो खालको हो, सार्वजनिक जग्गा, सरकारी अथवा अन्य सङ्घ संस्थाको वा अब खाली जग्गा अथवा चाहिँ कसको नाममा छ, यस्तो सम्पूर्ण विवरण चाहिँ तपाईले पाउन सक्नुहुन्छ।